नमस्कार। सुनिल स्मृति साहित्यिक महोत्सवको यो अन्तिम श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म सहजकर्ता महेश नेउपाने। म कार्यक्रमको सुरुवात गाउँपालिकाका अध्यक्ष, हाम्रो कार्यक्रमका अतिथि गाउँपालिकाका अध्यक्ष म रक्तिमज्यूबाट सुरु गर्छु, आशबहादुर पुन रक्तिमज्यूबाट। 10 वर्ष लामो सशस्त्र युद्ध भयो। सशस्त्र युद्धको उद्गम भूमि अहिले पछिल्लो पटक गणतन्त्र स्थापना भएको छ। गणतन्त्र स्थापनाको एउटा चाहिँ उद्गम, एउटा चाहिँ आधार भनेको 10 वर्षे सशस्त्र युद्ध हो र त्यो सशस्त्र युद्धको पनि आधारभूमि भनेको रोल्पा हो। रोल्पाबाटै किन सशस्त्र युद्ध सुरु भयो? म रक्तिमजीबाट सुरु गर्छु।
रोल्पा जिल्ला एउटा पहिचान नयाँ ढङ्गले उठाएको जिल्ला हो। अगाडि यहाँको गाउँपालिका अध्यक्षज्यूले पनि कुरा राख्नुभयो। रोल्पाको नाम जहाँसम्म लाग्छ धेरै ठाउँमा सुनिएको थिएन र अहिले यो चर्चामा छ। म हिजो आज एउटा कविता पढ्ने गर्छु, रोल्पा रातो छैन। त्यो त उहाँको विषय भयो। रोल्पा रातो छैन किन छैन, यो राष्ट्रिय बहसको विषय बनेको छ। म भन्छु रोल्पा, रोल्पाली, लाल भन्ज्याङहरू, ती महान शहीदहरू बलिदानको बिम्बहरू, त्यसकारण रातो किन छैन? उहाँको लजिक छ। रोल्पाले आज भोलि रगत बगाउँदैन। के सधैँ रोल्पाले मात्र रगत बगाएर रातो भइराख्ने? रोल्पाले सधैँ रगत बगाएपछि मात्र रातो देख्ने? आज क्वेसन रोल्पा रोल्पामा मात्र सीमित छैन। रोल्पा देशव्यापी बनेको छ, विश्वव्यापी बनेको छ। र प्रश्न रोल्पामै किन विद्रोह भयो? रोल्पा आदिवासी जनजातिहरू र यहाँको चाहिँ किसान मजदुरहरू, मूलत किसानहरूको बसोबास गर्ने थलो हो र एउटा प्रकारको उत्पीडन थियो, अभाव थियो, अशिक्षा थियो, बेरोजगार थियो र एउटा युनिटी थियो, एकता थियो, मिलिटेन्ट भावनामा चाहिँ बाँचेको थियो रोल्पा। रोल्पा सुस्त बुझ्छ, बुझेपछि त्यसलाई कार्यान्वयन गर्न ज्यान फाल्छ। रोल्पाको मूल क्यारेक्टर र सबैभन्दा उत्पीडन रोल्पामा थियो एउटा कारण। त्यसकारण यो रोल्पा जलजलाको काखबाट, सिस्नेको काखबाट विद्रोहको रचना किन गरियो? अनुसन्धान गरौँ, छलफल गरौँ। मैले अहिले राखेको आधारमा चाहिँ यहाँबाट रोल्पाबाट चाहिँ बलिदानपूर्ण रक्तपातपूर्ण राजनीति नै युद्ध थियो र त्यो युद्धको थालनी रोल्पाबाट गरिएको हो। त्यसमा हामी सबै यहाँका आम जनता सहभागी भए र रोल्पाले निकै ठुलो बलिदान गर्यो। यहाँ सञ्चालक मित्रहरूले पनि भन्नुभयो, मैले एउटा मात्र क्वेसन गर्छु, रोल्पामा युद्ध चल्यो, अहिले सामाजिक सञ्जालमा हेर्छु, अहिले विभिन्न तर्क वितर्कहरू आएको सुनिन्छ, एकलकाते ढङ्गले आछ। हामी मान्छौँ उकालोपछि ओह्रालो आउँछ, रातपछि दिन आउँछ, पानीपछि घाम आउँछ, यसरी व्याख्या भइराखेको छैन। रोल्पाले विध्वंस मचायो, मान्छे मार्ने मात्र काम गर्यो। रोल्पामा मान्छे मारे, 70,000 होली खेले। माओवादीले हिजो रोल्पामा युद्धको थालनी तत्कालीन नेकपा माओवादीले रोल्पाबाट गर्यो। 900 भन्दा बढीको बलिदान भयो। हामीले यति कि मैले गीत गाउँथेँ, पूर्वमा लाली छाउँदैछ, जनताको दिन अब आउँदैछ। यतिकैमा मैले मुद्दा खेप्नु पर्यो हो नि। उठ जाको भोका नाङ्गाहरू, तिम्रो छातीमा बुट बज्रिँदैछ। यो जगाउँदाखेरि हामीलाई मुद्दा लाग्यो हो नि। त्यसको प्रतिरोध मात्र गरे हो। माओवादीको नेतृत्वमा प्रतिरोध गर्दाखेरि त्योले भीषण रूप ल्याउँदाखेरि युद्ध भयो र रोल्पामा बलिदान भयो। म त्यसको भागीदार हुँ। मेरो दुईजना दिदीहरू यही युद्धमा बलिदान गर्नुभयो। मेरो विचार मैले सङ्गठित गरेँ, उहाँहरू लाग्नुभयो, उहाँहरू महान शहीद हुनुभयो।
म नाफाको जिन्दगी बाँचे। रोल्पामा होनहार सुनिल कमरेडहरूको चाहिँ बलिदान भएको छ। मेरो गाउँपालिकामा मात्र 185 जनाको बलिदान भएको छ। रोल्पा जिल्लामा 73 जना, राज्यको तर्फबाट 63, विद्रोहीको 10, 73 जना जेलबाङले मात्र बलिदान बेहोर्यो। सेकेन्डमा 40 जना चाहिँ गामले बेहोर्यो, त्यसपछि तेबाङले बेहोर्यो, थबाङले बेहोरे, जङ्कोटले, गजुलले, प्रत्येक गाउँहरूले बलिदान बेहोरेको छ। त्यसकारण उहाँले भन्नुभयो जस्तै चाइना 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 भन्छौँ नि, म सबैले ध्यान केन्द्रित गर्न चाहन्छु। चाइनामा माओ सेतुङको 19 दिन 19 रातको चाहिँ लम्बे अभियानमा के भएको थियो? डरलाग्दो थियो नि, बल्ल त्यसको बेसमा चाइना बन्यो। रसिया अनि होचिमिनको भियतनाम अनि त्यो एटम बमले ध्वस्त भएको चाहिँ जापान। त्यसकारण सिधा सपाट ढङ्गले व्यवस्था परिवर्तन भएर अहिले विकसित हामी हौँ भन्ने देशहरूमा पनि हिंसाबाट सुरु भएर व्यवस्था परिवर्तन भएको छ। नेपालकै कुरा गर्नु पर्दाखेरि माओवादीको नेतृत्वमा चाहिँ जनयुद्ध सुरु भयो। त्यति मात्र होइन, अहिलेको वर्तमान अहिलेको गणतान्त्रिक पार्टीहरू 60 सालदेखि पोलिटिकल टर्निङको हिसाब हुन्छ नेपालमा। 60 सालमा काङ्ग्रेसले विमान हाइज्याक गरे होइन, 60 सालमा। 28 सालमा एमालेका साथीहरूको शब्द सापति लिएर भन्नुपर्दाखेरि केपी बाहरूले सामन्तीलाई नगिटी सेनासँग नभिडी जनताको दिन आउँदैन भनेर चाहिँ झापामा विद्रोह गराए होइन, आरके मैनालीहरू, राधा ऊहरू, सिपी मैनालीहरू। त्यसपछि माओवादीमा त्यो करीमा चाहिँ माओवादीले त्यहाँ रोल्पाबाट गरेर बलिदान भयो। र अहिले त्यो बलिदानको कारण कहाँ थियो भन्दाखेरि यो मुक्तिसँग जोडिएर रोल्पाबाट मूल कुरो रोल्पामा इमान्दार अभाव र त्यसको साथसाथमा एउटा के थियो भने मिलिट्यान्ट एकता थियो, त्यसको बेसमा रोल्पाबाट जनयुद्ध सुरु भएको।
म खेमबुढा कहाँ जान्छु, उहाँ पत्रकार हुनुहुन्छ। यो विषयमा अलिकति लामो समयदेखि बहस पनि भइराखेको छ, सम्भवतः निष्कर्ष निकाल्न सकिएको छैन। साँच्चै नेपालका 75 जिल्लामध्ये युद्धको एपिसेन्टर रोल्पा किन रह्यो? प्रचण्डले चितवनमा किन युद्धको एपिसेन्टर बनाउन सकेनन्? मोहन वैद्य किरणले प्युठानमा किन एपिसेन्टर बनाउन सकेनन्? बाबुराम भट्टराईले गोर्खा छोडेर किन रोल्पा आउनु पर्यो? यो विषयमा चाहिँ केही कुरा राखिदिनको लागि म खेमबुढालाई अनुरोध गरेँ।
धन्यवाद महेश सर। अध्यक्षज्यूले चाहिँ केही विषय चाहिँ प्रकाश पारिसक्नुभयो। नेपालमा सशस्त्र क्रान्तिको जरुरी छ भन्ने कुराको बोध हुने कुरा र गर्नुपर्छ भन्ने कुराको सोच निर्माण हुने कुराको जग कहाँ हो, त्यो विषयमा म जान चाहन्न। यो इतिहासको एउटा कालखण्डमा आगतको दिनमा यसको चिरफार हुँदै जान्छ। कतिपय कुराहरू इतिहासको गर्भमा हुन्छ, त्यो कुरा चाहिँ भविष्यले चाहिँ त्यसलाई चाहिँ कतिपय कुराहरूलाई चाहिँ पुष्टि गर्दै जान्छ, त्यसका आधारहरू प्रस्तुत हुँदै जान्छ, त्यसकारण हाम्रो धारणा चाहिँ रूपान्तरित हुँदै जान्छ, बदलिँदै जान्छ। त्यसकारण म त्यतातर्फ जान चाहन्न। रोल्पाबाटै किन भयो भन्दाखेरि मेरो आफ्नो बुझाइमा चाहिँ उहाँले भने जस्तै रोल्पा भनेको एउटा मगर समुदायको बसोबास भएको जिल्ला हो र रोल्पा रुकुम, पूर्वी रुकुम, म तपाईँलाई यसको केही तर्कहरू दिनु पर्यो भने म दिन सक्छु। पूर्वी रुकुम र रोल्पा र प्युठानको उत्तरी भूभागको जुन एउटा बसोबासको एउटा प्लटलाई तपाईँले लिनुभयो भने सघन रूपमा चाहिँ मगरहरूको बसोबास भएको ठाउँ हो र त्यसकारण मगरहरूको सांस्कृतिक, भाषिक होइन, जीवनशैली, व्यवहार होइन, उहाँहरूको चाहिँ आफ्नो रहनसहनबाट डोमिनेट भएको अरू सोसाइटी हो रोल्पाको सन्दर्भमा। त्यसो भएको हुनाले यहाँ चाहिँ विद्रोहको लागि केही इमान्दार भूमि अथवा त्यहाँको समुदाय चाहिन्थ्यो र भौगोलिक रूपमा चाहिँ पूर्वी रुकुम, मैले अघि उल्लेख गरेको हाम्रो छिमेकी प्युठान जिल्लाका केही विकट भूभाग र रोल्पाको भूभाग, खास गरी 2018 सालमा रोल्पा जिल्ला स्थापना हुने क्रममा चाहिँ विकट प्युठानको पनि विकट भूभागलाई कताएर बनाएको हुनाले भौगोलिक रूपमा पनि यो उपयुक्त स्थान र मूलभूत रूपमा त यहाँको चाहिँ मैले अघि उल्लेख गरेको जातिको बसोबास भएको हुनाले स्वाभाविक रूपमा चाहिँ संसारभरिको एउटा वस्तुगत अवस्था अथवा यथार्थता के हो भने कुनै पनि त्यहाँको आदिवासी जनजातिहरू राज्यको मूल प्रवाहमा हुँदैनन्, मार्जिनलाइज हुन्छन्। त्यसकारण उनीहरूको स्वाभाविक मनोविज्ञान एन्टी स्टेट साइकोलोजी हुन्छ, राज्य विरोधी मनोविज्ञान लिएर उनीहरू बसिरहेका हुन्छन् र उनीहरूको आफ्नो कस्टमरी कतिपय बिहेभियर हुन्छ, त्यसकारण उनीहरूसँग राजनीतिक टकराव भइरहेको हुन्छ। त्यो हिसाबले गर्दाखेरि त्यो एन्टी मनोविज्ञानलाई हामीले सजिलै चाहिँ विद्रोहमा परिणत गर्न सकिने चाहिँ एउटा आधार हो कि, त्यसकारण चाहिँ रोल्पा भएको हो कि भन्ने चाहिँ मेरो आफ्नो संक्षिप्त बुझाइ छ। यसबारेमा थुप्रै बहस गर्न सकिन्छ। रोल्पाकै बलिदानीको सङ्ख्यालाई हेर्ने हो भने पनि रोल्पाको उत्तरी भेगको खास गरिकन जिनाबाङदेखि यो मादी खोलाको तिर हुँदै गजुलको लिबाङ हुँदै गजुलको र त्यसपछि बडाचर हुँदैको तल्लो भूभाग र माथिल्लो भूभागको सङ्ख्यात्मक तुलना गर्नुभयो भने बढी बलिदानी देखिन्छ। र प्युठानको पनि 187जना चाहिँ प्युठानको बलिदानी हो छिमेकी जिल्लाको हिसाबले, र त्यो बलिदानी सङ्ख्यालाई हेर्नुभयो भने उत्तरी भूभागको बढी बलिदान देखिन्छ र रुकुमको समग्र बलिदानमा चाहिँ करिब 800 जति छ, 750 जति छ रुकुमको, त्यसमा पनि पूर्वी रुकुमको बढी बलिदानी देखिन्छ। त्यो आधारले पनि चाहिँ इमान्दार खास गरी सैन्य क्षेत्रमा खटिएका, जनमुक्ति सेनामा खटिएका इमान्दारहरूको बढी बलिदानी भएको देखिन्छ। त्यसपछि क्रस फायरमा र खास गरी विद्रोही पक्षबाट खास केही सुराकीको आधारमा तथा तत्कालीन व्यवस्थाले एउटा जिम्मेवारी पाएका जनप्रतिनिधिको हिसाबमा तत्कालीन पञ्चायतको पृष्ठभूमिबाट आएका र केही त्यो बेलाको राजनीतिक रूपमा चाहिँ नेपाली कङ्ग्रेससँग सम्बद्ध केही लिडरहरूको सँगको टकरावमा केही त्यस्ताहरूको सफाइ भएको भनिन्छ, त्यो वाक्य प्रयोग भएको छ। र तर चाहिँ त्यसरी चाहिँ सैन्य अथवा मोर्चामै गएर मारिएको सङ्ख्यालाई हेर्दाखेरि त्यो आकलन गर्न सक्छौँ र त्यो पोटेन्सियलिटी रोल्पामा थियो भन्ने छ। म एउटा सन्दर्भ जोड्न चाहन्छु। यो पछि अध्ययनले पनि देखाउँदै गर्ला, देखाउला, पुष्टि गर्दै जाला। त्यो खालको एउटा मनोविज्ञान र भौगोलिक रूपमा चाहिँ त्यो उपयुक्त स्थान चाहिँ रोल्पा भयो होला जस्तो मलाई लाग्छ।
म अध्यक्षजी कहाँ फेरि जान चाहन्छु। तपाईँले रोल्पा क्रान्तिको एपिसेन्टर, रोल्पा युद्धको चाहिँ भूमि हुनुको मुख्य कारण चाहिँ यहाँको विभेद हो, राज्यले गरेको विभेद हो भन्ने कुरा गर्नुभयो। र अहिले हेर्दाखेरि चाहिँ तपाईँहरूको क्रान्तिबाट चाहिँ ठुलो परिवर्तन भएको छ, बादशाहहरू ढलेका छन्, तपाईँहरूको हातमा सत्ता आएको छ। तर परिवर्तन हेर्ने हो भने जो जनताको घरमा चाहिँ अझै पनि आगो बल्न सकेको छैन, बेलुका बिहान बेलुका के खाउँ भन्ने अवस्था छ अझै पनि। तपाईँले अगाडिको सेसनमा पनि केही तथ्याङ्कहरू पेस गर्नुभएको थियो। अझै पनि कुपोषणबाट 3 जना बाल बालिकाहरू चाहिँ को मृत्यु भयो भनेर अहिले यो एउटा लज्जास्पद सूचक होइन, यो अन्तर्राष्ट्रिय स्तरमा यो लज्जाको विषय हो, कुपोषणबाट चाहिँ मृत्यु हुनु भनेको। अनि यस्ता तथ्याङ्कहरू अझै पनि पेस गरिरहनु भएको छ। अझै पनि जनताहरू चाहिँ कानुनी हिसाबले, संवैधानिक हिसाबले अधिकार प्राप्त त गरेका छन्, तर त्यो प्राप्त अधिकार अझै पनि अनुभूति गरेका छैनन्, उपभोग गरेका छैनन्। तपाईँको भनाइलाई आधार मान्यो भने के अझै क्रान्ति हुँदैछ रोल्पामा? के रोल्पालीले फेरि पनि क्रान्ति गर्दैछ?
ठिकै छ, अलिकति कटी छुटेको। रोल्पामा विद्रोहको एउटा बेस भनेको तत्कालिक राज्य सत्ताको दमन पनि अलिक बढी उत्प्रेरणाको चिज रहन पुग्यो। त्यहाँ अधिकार माग्दै गर्दाखेरि 38 सालमा 36 सालको जनमत सङ्ग्रहमा चाहिँ थबाङ अलि बढी यसको केन्द्र मानिन्छ। 36 सालको जनमत सङ्ग्रहमा चाहिँ थबाङ्गीहरू पूर्णत बहुदलको पक्षमा हैन, 38 सालको वैशाखको रापंशमा चाहिँ पूर्णत बहिष्कार। त्यही गरे बापत थबाङमा 38 साल कार्तिक 5 गते भीषण सैनिक अपरेसन हुँदै किलोसेरा 2 हुँदै यहाँसम्म आउँदाखेरि रोल्पा के हो भन्दाखेरि अभाव उपेक्षाको प्रतिरोधमा खेम सरले भन्नुभयो जस्तै एन्टी मनोविज्ञान बनिराखेको, मुक्ति खोजिराखेको, त्यसमा राज्यले त्यसलाई हल गर्नुभन्दा दमन गर्दै गर्दाखेरि त्यो चाहिँ प्रज्वलित भएको हो। र प्रश्नकर्ताले भन्नुभयो जस्तै म त्यो भन्ने पक्षमा छैन।
पूर्णतः नेपाली जनताको घर घरमा सबै अधिकार प्राप्त भयो भन्ने पक्षमा छैन। म जनयुद्धको इनिसिएटरकर्ता हुँ। जनयुद्ध थालनी गर्दाखेरि फागुन 2052 साल फागुन 1 गते राति हामीले बन्दुक पड्काएर यो देशको राज्य व्यवस्थासँग सम्बन्ध विच्छेदको घोषणा गर्दाखेरि हाम्रो नारा राजतन्त्रात्मक संसदीय व्यवस्थालाई ध्वस्त पार्दै जनवादी गणतन्त्र नेपालको स्थापनार्थ जनयुद्धको बाटोमा अगाडि बढौँ भन्ने हाम्रो नारा एकदमै उच्च स्केलमा चाहिँ थियो। र अहिले आउँदाखेरि जियोपोलिटिक्स अर्थात् भूपरिवेष्टित राष्ट्र, अहिलेको दुनियाँमा समकालीन विकसित राजनीतिक घटनाक्रम, योले हामी एउटा उचाइमा जाँदाखेरि 12 बुँदे सम्झौतापछि एकापट्टि सिँगै 7 राजनीतिक संसदवादी दल र एकापट्टि माओवादीको 12 बुँदे सम्झौता, 12 बुँदे सम्झौता पछि संविधान सभाबाट, संविधान सभाको चुनाव, संविधान सभाबाट नयाँ संविधान बन्यो है। त्यसकारण त्यो नयाँ संविधानमा केही उपलब्धिहरू त्यहाँ सङ्केन्द्रित हुन आयो। त्यो भनेको यो देशबाट संविधानभन्दा माथि रहेको चाहिँ राजतन्त्र हट्यो, गणतन्त्र आयो। राजतन्त्र भनेको आर्थिक रूपले, सांस्कृतिक रूपले, राजनीतिक रूपले सबै हिसाबले यथास्थितिवाद हो। राजाको छोरा राजा, राजाको छोरा राजाको अन्त्य भयो। केही मौलिकपनको विशेषतासहितको चाहिँ विकास भयो र सङ्घीयता आयो, समानुपातिक समावेशीको चाहिँ सिद्धान्त आयो। यद्यपि अहिले जनयुद्धलाई इन्कार गर्छन् एक थरी साथीहरूले, तर जनयुद्धको मुद्दा, जनयुद्ध गर्दाखेरिको उठाइएको मुद्दा संविधानमा लेखियो, त्यसलाई फेरि सहर्ष कार्यान्वयन गरिराख्नु भएको छ। सबैले गर्न जरुरी छ। पछिल्लो स्थितिमा आउँदाखेरि मेरो भनाइ यो होइन कि माओवादीले एक्लै यो संविधान लेख्यो भन्ने कुरो होइन। पछिल्लो स्थितिमा राजतन्त्रको अन्त्यपछि सबै सहकार्य सहअस्तित्वको आधारमा अगाडि बढ्दाखेरि यो देशमा संविधान बन्यो, त्यो साझा दस्तावेजको रूपमा आयो र त्यो साझा दस्तावेजको रूपमा आएको संविधानमा उल्लेखित दफा उपदफाका अधिकारहरूलाई अहिले सबै राजनीतिक पार्टीहरूले आफ्नो इन्टर्नल प्रजातन्त्रदेखि सबैले प्रयोग गरिराखेका छ। मलाई खुसी लाग्छ अहिले काङ्ग्रेस पार्टीमा सबभन्दा ठुलो युवा तबकाहरूको आएको छ। यो मुद्दा सुरुमा माओवादीले उठाएको थियो, पछि लेख्ने बेला फेरि सबैले सँगै लेख्यौँ र त्यो अधिकारहरूको विषयमा अहिले संविधानमा उल्लेख छ र अहिले महिलाहरू स्थान पाएका छन्, अहिले दलितहरूले स्थान पाएका छन्, दलितमा पनि महिलाले पाएको छ। यो हाम्रो उपलब्धि हो। त्यसकारण अहिले सबै अधिकार प्राप्त भएको होइन कि यी प्राप्त अधिकारहरूलाई सबैले पार्टीगत रूपमा सबै संरचनाहरूमा लागू पनि गरौँ, उपलब्धिको कुरा है। त्यसपछि आउँदाखेरि लागू मात्र होइन, यसको रक्षा गरौँ, यसलाई पूर्णता दिनको लागि विकास पनि गरौँ। त्यसपछि त्यहाँ मौलिक हकका कुराहरू छ, निकै महत्त्वपूर्ण मौलिक हकका कुराहरू छ, त्यसलाई पनि लागू गरौँ भन्ने कुरो हो। यद्यपि लागू गर्दै जाँदाखेरि यसका चुनौतीहरू पनि छ। प्राप्त उपलब्धिहरूको रक्षा, विकास र त्यसलाई जनताको दैनिक समस्याहरूसँग जोड्दै समाधान गर्दै अगाडि बढाउँ र थप अधिकारको लागि, घाँस बाँस कपास स्वास्थ्य शिक्षाको लागि अझ पूर्णताको लागि चाहिँ हामी सङ्घर्ष गरौँ भन्ने मान्यता हो। अहिले नै सबका सब चकाचक भयो भन्ने मान्यतामा मेरो बुझाइ, हाम्रो बुझाइ होइन।
म कार्यक्रमको मूल विषयमा प्रवेश गर्न चाहन्छु। म पर्यटन व्यवसायी पृथ्वी पुन कहाँ जान चाहन्छु। खासमा अहिले चाहिँ पर्यटन एउटा चाहिँ फेसनको रूपमा देखिन्छ। हरेक टोलमा, टोल मात्र नभएर हरेक घरमा पर्यटन। अहिले एक हिसाबले स्थानीय सरकार आइसकेपछि पर्यटनको बजेटको दुरुपयोग होइन, यो दुरुपयोग ठ्याक्कै शब्द चयन गर्दा मिल्ने हो कि होइन? अहिले सबै ठाउँमा पर्यटन भन्ने गरिन्छ। अलिकति पर्यटनको बुझ्ने भाषामा भनिदिनुहोस् न, के भयो भने पर्यटन हुन्छ?
अथवा पर्यटनको चरित्र के भयो भने, कस्ता कस्ता कुराहरू भयो भने पर्यटन भनेर चाहिँ भन्न सकिन्छ, अलिकति व्यवसायको हिसाबले भन्दाखेरि?
धन्यवाद। मेरो विगत लामो विदेशमा 7-8 वर्ष मेरो पर्यटनमा लागेको अनुभव र हालै नेपालमा 4-5 वर्षदेखि म छु। र यस क्रममा तपाईँले भन्नुभयो एउटा पर्यटन व्यवसाय एउटा यो फेसनको रूपमा भन्नु, फेसन होइन, यसलाई यसरी तपाईँले तर्क गरिदिनु भयो भने पर्यटन व्यवसाय यसरी छन्। आज संसारका ख्यातिप्राप्त देशहरू हङकङ, सिङ्गापुर, थाइल्यान्ड, भारत छिमेकी देश र पाकिस्तान लगायतका देशहरू आज तपाईँको पर्यटन व्यवसायदेखि नै मूल उहाँको त्यहाँ त्यो देशको अर्थतन्त्र र त्यो देशको विकासमा पर्यटनको ठुलो भूमिका रहेको मैले पाएको छु। त्यो तपाईँहरूलाई पनि थाहा छ। त्यसकारणले हो निश्चित रूपमा अहिलेको जुन व्यवस्था आइसके पछाडि र अहिलेको यो स्थितिमा नेपालको सन्दर्भमा अब खास गरेर हाम्रो हिमालयन क्षेत्रहरू जस्तै पोखरा अनि हामी उता एभरेस्ट, माउन्ट एभरेस्टतिर, अन्नपूर्ण क्षेत्रतिर उहिलेदेखि नै एउटा पर्यटन क्षेत्रले विकास ल्याएको ठाउँ हो। र अहिले हालै नेपालमा रोल्पामा पनि पर्यटन भनिराखेको कुरा र यो चलिरहेको अवस्था तपाईँले भनेको जस्तै तपाईँकै शब्दमा यो दुरुपयोग विभिन्न पर्यटन शीर्षकमा छुट्ने बजेटदेखि लिएर आदि इत्यादि कुराहरू जुन सिर्जना भएको छ, यसमा म धेरै दुब्न चाहन्न, किनकि मलाई यो कुरा त्यति थाहा नभएकोले त्यतातिर त्यो म जान्न चाहेन। खास गरेर हामीले अहिले तपाईँहरूले जोड्नुभयो, मैले सुन्दै गर्दाखेरि अलिकति तपाईँहरू कुटनीतिक भाषातिर अलिक धेरै छिर्नुभयो। हामी विशेष गरी त रोल्पाको सन्दर्भमा, रोल्पाकै कन्टेक्समा कुरा गर्ने हो भने हामी बिर्सिएको युद्ध पर्यटनमा छौँ। युद्ध पर्यटनको एउटा आशले मैले पनि एउटा रोल्पामा कर्मठलो बनाउँदै गरेको व्यक्तित्व, कहीँ न कहीँ यहाँका विश्लेषक, यहाँका लेखक, पत्रकारिताका साथीहरू, राजनीतिक दलका व्यक्तित्वहरू, विभिन्न मानिसहरूले सोच्नुपर्ने विषय के हो भनेको पर्यटन क्षेत्र र पर्यटन कस्तो चिज हो। तपाईँले भने जस्तै पर्यटन एउटा फेसनको रूपमा त होइन यो। यहाँका त्यो भन्दै गऱ्यो भने हामीसँग भएका विभिन्न जस्तै महान 10 वर्षे जनयुद्धको इतिहास र यहाँका विभिन्न भौगोलिक संरचनाहरू, यहाँका धार्मिक सांस्कृतिकहरू अरू विभिन्न छन्। त्यसलाई हामीले एउटा प्रबन्धन गरेर एउटा पर्यटनको विकास गर्न सक्छौँ। यस रूपमा विभिन्न यहाँका राजनीतिक दलले, विश्लेषकले र विभिन्न व्यक्तित्वले उठाउनु पर्ने विषय हो जस्तो लाग्छ मलाई।
अध्ययन बिना, सम्भाव्यता अध्ययन बिना कतिपय पर्यटनका कामहरू भएका देखिन्छन्। रोल्पाकै कुरा गर्ने हो भने रोल्पा चाहिँ भौगोलिक हिसाबले निकै उचाइमा रहेको जिल्ला हो। यहाँ डाँडाकाँडाहरू छन्। यहाँको डाँडाकाँडाले लगभग धेरै भूदृश्यहरू देख्न सकिन्छ। तर रोल्पा जिल्लामा स्थानीय सरकार गठन भइसकेपछि 4-5वटा जति भ्युटारहरू बनेका छन्। भ्युटार बन्ने क्रम बढिराखेको छ। तपाईँको विचारमा तपाईँ एज एकजना पर्यटन व्यवसायको हिसाबले भन्दाखेरि चाहिँ पर्यटनमा लगानी गरेको कति वर्षपछि प्रतिफल आउनुपर्छ? एउटा हरेक हिसाबमा चाहिँ एउटा आर्थिक हिसाबले चाहिँ अर्थशास्त्रको नियमले चाहिँ लगानी गरिसकेपछि त्यसबाट प्रतिफल आउनुपर्छ भन्ने चाहिँ छ, होइन? यो आर्थिक क्रियाकलाप नै हो, पर्यटन पनि आर्थिक क्रियाकलाप नै भएको हुनाले पर्यटनमा लगानी गरेको कति वर्षपछि प्रफिट प्राप्त हुनुपर्छ अथवा मुनाफा कति वर्षपछि मुनाफा प्राप्त गर्यो भने त्यो पर्यटनको नर्म्सभित्र पर्छ। अलिकति तपाईँ व्यवसायको हिसाबले भन्दाखेरि यो बारेमा अलिकति क्लियर गरिदिनुहोस् न।
तपाईँले राम्रो विषय उठाउनुभयो। यो पर्यटनमा तपाईँको लगानी गरिसके पछाडि या पर्यटन प्रबन्धन गरिसकेपछि यसको रिटर्न तुरुन्तको तुरुन्त चाहिँ छैन। आज हामी नेपालकै एउटा यस्तो ठाउँ जहाँ स्याङ्जाको सिरुबारी हो, पर्यटकीय क्षेत्र भनौँ न, यो आजभन्दा 34-35 वर्ष अगाडि नै त्यो एउटा कन्सेप्टमा आएको ठाउँ हो। आज नेपालको कुनै पनि मान्छे स्याङ्जाको सिरोपारी नपुगेको व्यक्ति छैन। एउटा जस्तै हाम्रो अन्नपूर्ण सर्किट ट्रेकिङ गर्ने ठाउँ भयो, उता हामी पूर्वतिर गयौँ भने लुक्लातिर भयो, पाथिभरातिर भयो, यता लाङताङतिर भयो। यो पर्यटन क्षेत्रमा व्यवसाय गर्ने व्यक्तिले र पर्यटन क्षेत्रमा लाग्ने जुनसुकै व्यक्तिले पनि त्यसको रिटर्न तुरन्तका तुरन्तै छैन, किनकि हामी अरू देशको धेरै कुराहरू हामी रिफरेन्समा लिन सक्छौँ। ब्याङ्कक आफैमा पनि अहिले संसारको एसियाको धेरै पर्यटक भित्राउने देशभित्र पर्छ। उसले आजभन्दा 100 वर्ष अगाडि मात्र उसले एउटा पर्यटन रणनीति लिएको देखिन्छ। तसर्थ अहिले आएर उसले भरपुर मात्रामा उसले आफ्नो अर्थतन्त्र पर्यटन क्षेत्रबाट उपभोग गरिरहेको हामी देखिरहेका छौँ। भारत हिजो एउटा उपनिवेश देशबाट, साम्राज्यवादी देशबाट छुटकारा पाउँदै गर्दाखेरि भएका विकास र त्यसबाट गुज्रिरहेको स्थितिमा उसले त्यतिखेर गरेको लगानी आज विभिन्न कुना कन्दारामा हामीले पाइरहेका छौँ। उसको जुन पर्यटकीय स्थलहरूबाट उसले व्यापक पर्यटकहरू भित्राउने एउटा वातावरण भएको देखिन्छ। तपाईँले भन्नुभयो, अब म खास गरेर तपाईँले विभिन्न भ्यू टावरहरूको कुरा गर्नु, भ्यू टावर यतातिर म जान्न चाहेन, खास गरी यो चाहिँ खास गरेर अलिकति जनप्रतिनिधिहरूसँग सम्बन्धित भएको कुराले हाम्रा डाँडा काँडाहरू आफैमा भ्यू टावर हो। यो निश्चित रूपमा तपाईँले भनेको जस्तै जरुरी छैन डाँडाकामा कुनै भ्यू टावर बनाउन, आफैमा भ्यू टावर छन् नेचुरली। तर यहाँका जुन पर्यटकीय सम्भावनाहरू के गर्न सकिन्छ, कसरी हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा यहाँका पर्यटकीय गन्तव्यहरूलाई बेच्न सकिन्छ, जस्तै जलजला एउटा ठाउँमा भयो, अरू चाहिँ युद्धका कुराहरू हिजो हाम्रा गुरिल्लाहरूले विभिन्न लडाइँ लडेका बङ्करहरू आदि इत्यादि कुराहरू गतिविधिहरू छन्, तिनलाई हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा कसरी बेचेर व्यापक रूपमा हामीले डोमेस्टिक तथा इन्टरनेसनल टुरिस्ट भित्राएर हामीले त्यसको चाहिँ वातावरण भित्राउने वातावरण बनाउन सक्छौँ। त्यतातिर चाहिँ हाम्रा जनप्रतिनिधिहरूले अलिकति पुऱ्याउनु पर्ने विषयवस्तु जस्तो लाग्छ मलाई। लाग्दैन विभिन्न ठाउँ डाँडा काँडा आफैमा भ्यू टावर छ, त्यसमा भ्यू टावर करोडौँ लगानी गरेर भ्यू टावर यो बनाएर।
हस् हस्, म रोकेँ यसमै।
हस्।
म अध्यक्षजी कहाँ जान चाहन्छु। हिजोका शासकहरूले हिजो युद्ध भएका कोटहरू, गढीहरूको संरक्षण गरे, त्यसबाट प्रशस्त मात्रामा प्रतिफल पनि प्राप्त भएको छ। आज हामी पर्यटकको रूपमा ती क्षेत्रहरू हेर्ने गर्छौँ। तर 2052 साल फागुन 1 गते पछाडि भएको जनयुद्धमा त्यो बेलाका घटनाहरू, खास गरी सरकारी सेनासँग भिडन्त गर्नको लागि चाहिँ खनेका बङ्करहरू, भिडन्त स्थलहरू, होइन, कैयौँ मारिएका व्यक्तिका चाहिँ स्मारकहरू आज संरक्षण गर्न सकिएको छैन। संरक्षणको सुरुवात गरियो केही समय अगाडि, तर त्यो बिचमा तुइयो भन्ने चाहिँ जनताको व्यापक गुनासो छ। यसमा युद्धमै संलग्न भएको एकजना चाहिँ योद्धाको हिसाबले र अहिले स्थानीय सरकारको सरकार प्रमुखको नाताले भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूले यो आवश्यकता नदेखेर यो क्षेत्रमा चाहिँ तपाईँहरू अगाडि नबढेको हो कि अथवा के गर्ने प्लानमा हुनुहुन्छ?
पर्यटनको अर्थ महत्त्व यसको चाहिँ सर्वव्यापी आवश्यकता मैले एकदम बुझेको छु। पर्यटन र पर्यटक, पर्यटन क्षेत्र भनेको सर्वव्यापी हो, एक क्षेत्र मात्र छैन। हाम्रा कृषि उत्पादनलाई पनि हामीले पर्यटनसँग जोड्नुपर्छ। हाम्रो जातीय संस्कार संस्कृतिहरूलाई पनि हामीले पर्यटनसँग जोड्न सक्नुपर्छ। हामीसँग खोला नाला छरा झरना फुलहरू चराचुरुङ्गी विभिन्न डाँडा काँडा ताल तलैयाहरू चाहिँ यी सबै पर्यटनका स्रोतहरू हुन्। खानी छ, त्यसमा अहिले रोल्पा जिल्लामा प्लस भएको र हामीले एकदम जोड दिनुपर्ने युद्ध पर्यटनको कुरो हो। युद्ध पर्यटन दुईटा कुरो, एउटा रोल्पाले आफ्नो इतिहासमा आफ्नो चाहिँ महत्त्वपूर्ण भूमिकालाई संरक्षण गर्नको लागि पनि युद्ध पर्यटनको चाहिँ विकास गर्न जरुरी छ। अर्को कुरो, यसको दशकौँ पछिसम्म रोल्पा एउटा पाठशाला बन्छ, एकदम ठोकुवाका साथ। अहिले कियो गोरा इना जस्ता मान्छेहरू लगायत दर्जनौँ मान्छेहरू जेलबाङमा, थबाङमा किन सबैभन्दा बढी मान्छे मर्नुको कारण त्यो रिसर्च गरेर उनीहरूले विद्यावारिधि गरेका छन्। थबाङमा किन सधैँ राज्यको इतर बन्यो, राज्य विरोधी बन्यो, यसको रिसर्च गरेर अहिले डाक्टर उपाधि पाएका छन्। यो पछिसम्म हुन्छ। कुरो यति हो, मैले हिजो अस्ति रोल्पा रातो छैन भन्नेमा हाम्रो एउटा समस्या हो। त्यो कहाँ देखिन्छ भन्दा त्यो उडे पनि रहेछ। मार्क्सले 1848मा संसारका मजदुरहरू एक हौँ भनेर मार्क्स र एङ्गल्सले चाहिँ विश्वका सर्वहारा वर्गलाई एउटा बाटो दिए, घोषणापत्र चाहिँ प्रस्तुत गरेर, तर उनीहरूले कार्यान्वयन गरेनन्। पेरिसमा गएर त्यहाँका मजदुरहरूले स्वस्फूर्त रूपमा चाहिँ 1871तिर हो त्यहाँ चाहिँ विद्रोह गरे, सत्तै कब्जा गर्थे। मार्क्सले चाहिँ अलिअलि विरोध गर्नुभयो, यो अलि परिपक्व भयो, आत्तिए, तर पछि उहाँले चाहिँ सम्हाल्नुभयो र त्यसको संश्लेषण गर्नुभयो। भन्दा हामीले 10 वर्ष जनयुद्ध बेसरी लड्यौँ, यति दुःख पायौँ, त्यसको बखान गरेर साध्य छैन। कहिलेकाहीँ त लाग्छ क्या, मेरो ज्यूज्यू बाजे बाबासम्मको दुःख एकापट्टि तराजुमा, अनि मेरो जन्मेदेखि यता अहिलेसम्म दुःख एकापट्टि नै मेरोले जिताउँछ जस्तो लाग्ने क्या। त्यति कष्टका साथ चाहिँ हामीले चाहिँ उ गऱ्यौँ, तर लेख्न सकेनौँ। गर्नेहरूले पढ्न र लेख्न सक्दैनौँ, नगर्नेहरूले लेख्ने हो क्या। अहिले लेखि पनि राखेका छन् साथीहरू। त्यसकारण यो एउटा पाठशाला बनिराखेको छ। तपाईँ रसियाले लेनिनको चाहिँ त्यो लास अझै पनि जीवित राखेर करोडौँ अमेरिकन डलर कमाइराखेको छ। विश्वको आस्था राख्ने कम्युनिस्ट लेनिनप्रति आस्था राख्नेहरू त्यहाँ गएर चाहिँ आनन्दले चाहिँ फर्किराखेका छन्। एवं प्रकारले माओकै कुरो पनि यस्तो प्रकारको छ, मार्क्सको मात्र छैन। त्यसकारण हाम्रा अवशेषहरू भावी माओले एकपटक के भन्नुभएको थियो भने त्यहाँको उपलब्धिको रक्षाको लागि त्यो योगदान भावी पुस्तालाई कसरी सम्झाउने, शिक्षा दिने भनेर कुरा उठाउनु भएको थियो। किनभने म त माओवादी हुँ, त्यसले माओ र मार्क्सको कुरो बढी आउने भयो, अन्यथा नल्याउनु होला होइन। त्यसकारण चाहिँ अब हाम्रो भावी पुस्तालाई पनि शिक्षा दिनको लागि पनि यी संरचनाहरू, यी कष्टहरू, यी दुःखहरू, यी अपाङ्गहरूको चाहिँ अब सङ्ग्रहालयहरू हामीले चाहिँ बनाउन जरुरी छ। र विश्वव्यापी एउटा पाठशालामा अध्ययनको लागि रोल्पालाई एउटा शिक्षालय बनाउनको लागि पनि हामीले युद्ध पर्यटन चाहिँ हामीले चाहिँ जरुर गर्नुपर्छ। र यो व्यवस्था ल्याउँदाखेरि हाम्रो पुस्ताले, मतलब हाम्रा जिजुबाजेले यति दुःख पाए भनेर भावी पुस्तालाई एउटा गहिरो बोधको लागि पनि हामीले चाहिँ युद्ध पर्यटनको चाहिँ हामीले कन्सेप्ट ल्याउनै पर्छ। र त्यो किन भन्दाखेरि उहाँले भन्नुभयो जस्तै विश्वलाई देखाउने, तपाईँ अहिले चाइनामा जानुहुन्छ भने चाइनाले आफ्नो मोडेल अरू केही गर्दैन, देखाउँछ, पढाउँछ, उ गर्छ, कोठामा उल्छ, आफ्नो मोडेल दिन्छ, विश्वव्यापी लागू गरिराखेको छ। हामीले त्यो गर्न सक्ने सम्भावना हो कि होइन? हो नि त। त्यसो हुँदाखेरि यो सम्भावना बोकेको रोल्पा जिल्ला गाममा जहाँ 104 जना आर्मीको चाहिँ मृत्यु भएको र 38 जना चाहिँ जनमुक्ति सेनाको चाहिँ त्यहाँ बलिदान भएको ठाउँ, थबाङ जहाँ गाउँका गाउँ, तेबाङ जहाँ गाउँका गाउँ खरानी भएको, यो कम कारुणिक, कम डरलाग्दो छैन। बागमती म्याडम हिजो यहाँ बसेर बहस गर्दै गर्नुभयो, आमा छोरी दिव्य ज्योति र उहाँ बलात्कारमा पर्नु भएको होइन, लोग्ने माओवादी भएको कारणले उहाँहरूको अस्मितामाथि चाहिँ भीषण आक्रमण भएको हो कि होइन? त्यसकारण यो पीडा, यो लगानीलाई हामीले ठिक ढङ्गले संरक्षित गर्न जरुरी छ। त्यसको लागि तपाईँहरूले भन्नुभयो जस्तै हामीले एउटा समग्र डिटेल प्रोग्राम बनाएर हामी अगाडि बढ्नै पर्छ। र हाम्रो सुनसरी गाउँपालिकाको सन्दर्भमा अहिले रोल्पा जिल्लामा अलिअलि फस्टाइराखेको छ। गुरिल्ला ट्रेकिङ रुटको मूलद्वार जेलवाङ पर्छ, त्यहाँबाट 20 दिनको ट्रेकिङ उता चाहिँ काठमाडौँ पुग्छ। त्यसपछि आउँदाखेरि चाहिँ जेलवाङमा एउटा गेमी हेम पर्यटन प्रवर्धन तथा गेमी होमस्टे उहाँले चलाइराख्नु भएको छ, नाथुमसँग, त्यसपछि आएर तारा गाउँसँग होइन, एवं प्रकारका पर्यटन संस्थाहरूसँग जोडेर चलाइराख्नु भएको छ। थबाङमा मगर होमस्टे अनि गुरुङ गाउँ होमस्टे, यसलाई अलि व्यापक गरिदेऊ, किनभने ठुला ठुला ऊ छैन। यहीँनिर म कहाँ जोड्छु भन्दा सुलीचौर अब मेन ढोका हो। यहाँ अध्यक्षज्यू पनि हुनुहुन्छ। सुलीचौरले के खोजेको छ अबको युद्ध पर्यटन, सुलीचौरले के खोजेको छ, पर्यटकहरूले के खोजेका छन् भन्दाखेरि सुन्दर सुलीचौर बजार खोजेका छन्। लत्र पत्र यत्र तत्र छरपस्त्र फोहोर यो खोजेको छैन पर्यटकले, होइन। यहाँ एउटा सुव्यवस्थित होटल खोजेको छ, ताकि आउँछ यहाँ आराम गर्छ, यहाँ निस्किन्छ, आराम गर्छ, भित्रिन्छ। गाउँ गाउँमा होमस्टे गरिदिउँ, यहाँ लगानी छैन, हाम्रा होटलहरूले कभरेज गर्न सकिराखेका छैनन् र अलिकति पर्यटकहरू बस्नको लागि जलुके जानुपर्ने, अझ तल जानुपर्ने जुन समस्याहरू सुलिचौरबाटै यो प्रबन्ध गरेर हामी आर्थिक उपार्जन र हाम्रो समृद्धिसँग युद्ध पर्यटनलाई जोड्न सक्नुपर्छ। त्यसको लागि अहिले यो 5 वर्षमै सबै हुन्छ भन्ने कुरो होइन। सुनसरी गाउँपालिकाले अहिले अलिकति लगानी गरेर एउटा डकुमेन्ट्री बनाएको छ, सर्वे चित्र बनाएको छ र अब हामी अलिकति बृहत प्लान बनाउँछौँ र त्यो प्रकारको लगानी गर्ने र त्यो भित्र सबैलाई जोड्ने, युद्ध पर्यटन मात्र होइन सबै पर्यटनहरूलाई जोड्दै त्यहाँको समृद्धिसँग जोड्नको लागि हामी गम्भीरतापूर्वक लाग्नुपर्छ। त्यहाँ।
म खेम बुढा सर कहाँ जान्छु। खेम सरको विभिन्न समयमा सुन्ने गरिन्छ पर्यटन भ्रम हो भन्ने, यो एउटा ठुलो शब्दावली पनि हो। सम्भवतः हामी चाहिँ यो विषयमा उहाँले चिरफार पनि गर्नुहुनेछ। साँच्चै पर्यटन भ्रम हो कि रोल्पामा चाहिँ हामी जति पर्यटनका कुरा गरिरहेछौँ यी सबै भ्रम हुन्? अनि त्यसो हो भने तपाईँको परिभाषा अनुसार युद्ध पर्यटन रोल्पामा सम्भावना छैन।
धन्यवाद महेश सर। मान्छे कोही किन कुनै ठाउँ जान चाहन्छ, यो महत्त्वपूर्ण कुरा हो, होइन? तपाईँ कुनै नयाँ ठाउँमा किन जान चाहनुहुन्छ? तपाईँ जानुपर्छ भन्ने हुटहुटी केले जगाउँछ, होइन? तपाईँ आफ्नो कामको व्यस्ततामा, आफ्नो पेसा व्यवसायमा व्यस्त हुनुहुन्छ, होइन? तर पनि तपाईँ त्यो ठाउँबाट, त्यो पेसा व्यवसायको एउटा व्यस्तताबाट निस्किएर कुनै ठाउँ किन जान चाहनुहुन्छ, त्यो कुरा महत्त्वपूर्ण कुरा। त्यहीसँग पर्यटन जोडिन्छ कि पर्यटक बन्ने कुरा त्यहाँनिरबाट सिर्जना हुन्छ। त्यसकारण चाहिँ मैले भन्न खोजेको कुरा के हो भने कुनै ठाउँमा हामी जान चाहन्छौँ भने त्यहाँ जान चाहने ठाउँको विशेषता के हो, केले हामीलाई त्यहाँ जानलाई आकर्षित गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले मैले रोल्पा पर्यटनको क्षेत्र, यो अर्थतन्त्रको ठुलो हिस्सा विश्वका अघि उहाँहरूले कुनै कुनै देशको उदाहरण दिइसक्नुभयो। म धेरै आज हाम्रो यो विषयवस्तु एउटा रोल्पासँग सम्बन्धित भएको हेर्दा रोल्पासँग सम्बन्धित भए पनि नेपालको सन्दर्भमा 52 सालदेखि 62 63को जनआन्दोलनसम्मको बिचको जुन समय छ, 10 वर्षको अवधि एउटा युद्ध झेलेर मुलुक अघि बढेको हो। यो कसैले अब मेट्न सक्दैन। यसका सकारात्मक नकारात्मक पाटोको बारेमा होइन, रोल्पाबाटै हुनु न किन भयो के भयो भन्ने कुरा अघि अध्यक्षज्यूले भने जस्तै यसका अध्ययनका पाटाहरू छन्, अनुसन्धानका पाटाहरू छन्, होइन? यतातर्फ म गइरहेको छैन। मैले मात्रै के भने हाम्रो नेपाल पनि एउटा बिचको समयमा तपाईँले हेर्नुभयो भने पृथ्वीनारायण शाहको राज्य एकीकरणको एउटा अभियान पश्चात विभिन्न खालका चाहिँ अङ्ग्रेजसँग विभिन्न खालका अन्य चाहिँ हाम्रा वीर वीराङ्गनाहरूले चाहिँ शहादत प्राप्त गरेका थुप्रै हाम्रो राष्ट्रियसँग सम्बन्धित चाहिँ युद्धका कुरा आफ्नो ठाउँमा छन्। तर राजनैतिक रूपमा भएको क्रान्ति अथवा विद्रोह युद्धको अवयवको रूपमा हेर्नु हो भने नेपाली काङ्ग्रेसको मुक्ति आन्दोलनदेखि ल्याएर झापा विद्रोहदेखि ल्याएर पछिल्लो श्रृङ्खलामा 52 सालको विद्रोह हो। त्यो नै नेपालको फौजीकृत रूपमा चाहिँ पछिल्लो समयको चाहिँ त्यो नमेटिने इतिहास हो। त्यसो भएको हुनाले यसले प्राप्त गरेको उपलब्धि आफ्नो पाटोमा छ, यसको रक्षा संरक्षण सम्वर्धन आफ्नो पाटोमा छ। तर नेपालको सन्दर्भमा एउटा युद्ध भयो, तर त्यसको इपिसेन्टर रोल्पा भयो। त्यसो भएको हुनाले अब हाम्रो नेपालमा भएको 10 वर्षको युद्धको जुन अवयव छ अथवा युद्धको एउटा कालखण्ड छ, त्यसलाई पनि हामीले क्यास गरेर हाम्रो चाहिँ युद्ध पर्यटनको सम्भावनालाई हामीले किन नसमाउने भन्ने कुरा हो। त्यसकारण चाहिँ रोल्पा, अरू रोल्पा किन कोही बाहिरको मान्छे, हाम्रो सर्जकहरू, कविहरू काठमाडौँमा बसेका अथवा नेपालको जुनसुकै भूभागमा बसेको र विश्वको कुनै पनि मान्छे जो चाहिँ एउटा राजनीतिक मुभमेन्टलाई, राजनीतिक कन्सियसनेस भएको मान्छेलाई, संसारको जुनसुकै मान्छेलाई नेपाल थाहा छ 10 वर्ष युद्धको कारणले, होइन? विश्वको अमेरिकाले त यहाँ एउटा आतङ्कवादी भनेरै घोषणा गरेको भावनाले उसलाई पनि थाहा छ नेपाल भनेको। र नेपालको 10 वर्ष विद्रोहको इपिसेन्टर रोल्पा हो भन्ने कुरा संसारमा तपाईँ अहिले गुगल सर्च गर्नु भने भेट्नुहुन्छ। त्यसकारण संसारको कुनै पनि मान्छे अहिले रोल्पा आउन चाहन्छ। आफ्नो यदि चाहिँ आफ्नो पेसाबाट एउटा व्यस्तताबाट उम्केर कुनै ठाउँ जानु पर्यो भने कस्तो होला त्यो ठाउँ। जसरी तपाईँ जापान जाने हैसियत ल्याकत राख्नुभयो भने जापानको हिरो नागासाकीमा जान पाए हुन्थ्यो भन्ने लाग्छ। चाइना जानुभयो भने माओको गाउँ जन्मेको ठाउँ जान पाए हुन्थ्यो, माओको सब राखेको ठाउँ जान पाए हुन्थ्यो भन्ने लाग्छ नि। त्यसकारण केही कुराले मान्छेलाई जान प्रेरित गर्छ, ताकि त्यो कहाँनिर जोडिन्छ भने आनन्दसँग जोडिन्छ, सन्तुष्टिसँग जोडिन्छ। त्यसो भएको हुनाले सन्तुष्टि आनन्द भनेको चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ होइन त्यो प्राप्तिको खोजीमा कुनै ठाउँमा उसले चोइस गर्छ जानलाई, एउटा आफ्नो गन्तव्य बनाउन खोज्दाखेरि केही आधारहरू चाहिन्छ। त्यो चाहिँ रोल्पाको सन्दर्भमा युद्ध पर्यटन हुनसक्छ र हुन्छ भन्ने चाहिँ मेरो ठाम्याइ हो एउटा कुरा। र जहाँसम्म तपाईँले भन्नुभएको भ्रमको कुरा गर्नुभयो, पर्यटकहरू कोही कहाँ कहीँ जान चाहन्छ भन्नुको अर्थ के हो भन्दाखेरि मान्छे यो आनन्द सन्तुष्टिको परिभाषा आफ्नो आफ्नो होला, तर केही हेर्न चाहन्छ, अनुभूत गर्न चाहन्छ, देख्न चाहन्छ। त्यसकारण चाहिँ पर्यटनमा प्रकृतिले दिएका कतिपय अद्भुत कुराहरू चाहिँ मान्छेले हेर्न चाहन्छ, ताकि आफ्नो पहुँचमा नभएको कुराहरू कुनै ठाउँ छ भने त्यो हेर्न चाहन्छ। जहाँ न एउटा समुद्र छैन, ताल तलै छैन, त्यहाँको मान्छे चाहिँ ताल समुद्र विशाल ताल हेर्न चाहन्छ, अद्भुत चिज प्रकृतिले दिएको अद्भुत चिज हेर्न चाहन्छ। एउटा त्यो पाटो हुन्छ। अर्को पाटो चाहिँ मान्छेका धर्म, संस्कार, संस्कृति, रीतिरिवाज पनि हेर्न चाहन्छ र खानपान उसका जीवनशैलीसँग पनि ऊ साक्षात हुन चाहन्छ। एउटा पाटो त्यो हुन्छ। अर्को पाटो चाहिँ केही ऐतिहासिक यस्ता घटनाक्रमहरू हुन्छन् जो चाहिँ एउटा चाहिँ विश्वव्यापी रूपमा चाहिँ व्यापक बनेर जनमानसमा एउटा पुगेको हुन्छ र त्यस्तो चिजहरू चाहिँ पनि मान्छेले अवलोकन गर्न चाहन्छ, हेर्न चाहन्छ। जसरी हामी गोर्खा जान चाह्यौँ भने गोर्खा दरबार पृथ्वीनारायण शाहप्रति सहमत हुने नहुने मान्छेहरूको भित्री उत्कट चाहना, भित्री कहीँ न कहीँ चाहिँ पृथ्वीनारायण शाहले राजकाज गरेको दरबार हेर्न पाए हुन्थ्यो भन्ने खालको एउटा चाहना हुन्छ। त्यसकारण चाहिँ त्यो ऐतिहासिक घटनाक्रमले सिर्जना गरेका केही अवयवहरू पनि देख्न पाए हुन्थ्यो भन्ने खालको, त्यो बेला भोग्न नपाए पनि देख्न पाए हुन्थ्यो, त्यो ठाउँ पुग्न पाए हुन्थ्यो भन्ने खालको कहीँ न कहीँ हुन्छ। त्यसकारण यो एउटा पाटो हो। त्यसो भएको हुनाले अर्को चाहिँ कृत्रिम चिज जहाँ चाहिँ मान्छेले त्यो अनौठो हिसाबले जो सामान्य मगजले सामान्य सोचाइले निर्माण गरिएको हुँदैन, अद्भुत हिसाबले चाहिँ मान्छेले बनाएको हुन्छ कृत्रिम चिजहरू। जब ग्रेट वाल हेर्न सक्नुहुन्छ चाइनाको, होइन, पेरिस टावर हेर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले यस्ता केही चिजहरूले चार पाँचवटा फ्याक्टरले मान्छेलाई चाहिँ जाउँ जाउँ लाग्ने, त्यहाँ पुगौँ पुगौँ भन्ने लाग्छ। त्यस कारण त्यहाँ गएर जाने भइसकेपछि स्वाभाविक रूपमा चाहिँ त्यहाँसम्म जाने यात्रादेखि ल्याएर खाने बस्ने घुम्नेदेखिको उसको अर्थतन्त्र उसको गोजी तन्न भरेर जान्छ। त्यसकारण उसले चाहिँ खर्च गर्छ, त्यसकारण त्यसले चाहिँ अर्थतन्त्रलाई चलायमान बनाउँछ। त्यस अर्थमा चाहिँ हो। त्यसकारण मैले भ्रम यस अर्थमा कहाँनिर भन्ने गर्छु भन्दाखेरि आनन्द कहीँ न कहीँ भ्रममा छ। मेरो त्यो चाहिँ भनाइ होइन। त्यो भनेको के हो भन्दाखेरि जलजला वैज्ञानिक हिसाबले भन्नुभयो भने जलजला पुगे गएर वर माग्यो भने सन्तान प्राप्ति हुन्छ, अझ छोरा हुन्छ। कुनै साइन्टिफिक हिसाबले हेर्नु भने यो साइन्टिफिक छ, बच्चा कसरी हुन्छ भन्ने कुरा तपाईँ हामीलाई सबलाई थाहा छ। विज्ञान पढेका मान्छेलाई विज्ञान खोज्न लाग्ने जलजला भ्रमणै हुँदैन।
तर प्राप्त हुन्छ भन्ने खालको कता कता त्यो खालको एउटा भ्रममा मान्छे छ रहन्छ भने पर्यटन सम्भव छ भन्ने मेरो त्यति मात्र तर्क हो। भयो अरे फल्ना त गयो 6-7 वर्ष बिहा गरे थिँदै थिएन त, जलजला गएको फ्याट्टै अर्को साल ऊ त्यो छोरा भएको, त्यसकारण उसको नाम चाहिँ बरबहादुर कि यस्तै के राखिदिएका छन् उसको आमाले भन्यो, त्यो अर्थमा भनेको। र अर्को कुरा चाहिँ हामीले युद्ध पर्यटनसँग वृषिको युद्ध पर्यटन, म रोल्पाको सन्दर्भमा आज चर्चा धेरै गर्न नसक्ला कि समयको पनि पाबन्दी छ। रोल्पाको पर्यटनको आधार के? रोल्पा बाटो पुग्यो, अघि गाउँ जाने बाटोमा हामीले धेरै चर्चा गऱ्यौँ। अब यहाँको मान्छेको पर्चेसिङ पावर, क्रय शक्ति बढाउने चिजहरू के हुनसक्छ त भन्दाखेरि सरकारले व्यक्तिको गोजीमा त घर घरमा पैसा हालिदिन्न। 2018 सालमा रोल्पा बनिसकेपछि सरकारी अड्डाहरूले तलब भत्ता मात्रै खाएको रोल्पा गर्न अरबौँ आइसक्यो। 43,000 घरधुरीलाई अहिलेसम्म आएको विकास नगरिकन घर घरमा दामासाई लगाइदिएको अरबपति हुन्छ रोल्पाले, तर त्यसो भएन। त्यसकारण सरकारले गोजीमा पैसा लगिदिने। त्यसकारण सरकार नागरिकको अर्थतन्त्र मजबुत हुने कुरा के हो त भन्दाखेरि उत्पादनसँग जोड्ने कुरा। अघि उहाँले भन्नुभयो कृषि पर्यटन उत्पादन जडीबुटीको हामीले पकाइ क्षेत्र बनायो भने त्यो पनि जडीबुटी पर्यटन क्षेत्र बनाउन सक्छौँ यसलाई। यसका थुप्रै पाटाहरू छन्। तर आज चर्चा गर्न खोजेको कुरा कहाँनिर मात्रै हो त भन्दाखेरि विगतमा युद्ध भयो मुलुकमा नेपालमा, र त्यो युद्ध भएको इपिसेन्टर रोल्पा हो होइन। त्यसकारण यो इपिसेन्टरलाई आधार बनाएर युद्ध पर्यटनका के आधार बनाउनु पर्छ। श्रवण मुकाराम दाई आउनुभयो, श्यामलजी आउनुभयो, उहाँहरूको पनि रोल्पा आउने हुटुटी भनेको जनयुद्ध भएको ठाउँमा एकचोटि किन नपुग्ने, यस्तो झन् सुन्दर मौका सुनिल स्मृति साहित्यिक महोत्सव हुँदाखेरि झनै राम्रो भयो, एउटा इभेन्टमा जोडिन पाइनु भयो भन्ने न हो। आज रोल्पा आउन निम्तो नपाएकाहरूको गुनासो किन छ? मैले त यहाँ विभिन्न नाममा टिप्पणी भए पनि रोल्पा आउने उत्कट चाहना निम्तो गएन, त्यसकारण यहाँ रोल्पा आउन चाहने थुप्रै छन्। रोल्पा आउने भनेको के को लागि आउन चाहिरहेछन् त नेपालका अन्य जिल्लाका मान्छेहरू, नेपालका मान्छेहरू? त्यसकारण चाहिँ यहाँ आएर युद्ध भएको ठाउँको केही स्मरण गर्ने अथवा देखिने, अनुभूत गर्ने देख्ने चिजहरू भएन भने निराशा हुन्छ। त्यसो भएको हुनाले मेरो भनाइ के हो भने युद्ध पर्यटनलाई पहिलो कुरा रोल्पामा सम्भावना छ भन्ने कुराको निष्कर्षमा पुग्ने, यो टुक्रे हिसाबले होइन, यो जरुरी छ भन्ने कुराको अनुभूति पहिलो हुनुपर्छ र यसलाई कसरी विकास गर्ने भन्ने कुरा त पछिल्लो कुरा हो। त्यसो भएको हुनाले जहाँसम्म चाहिँ रोल्पामा मलाई लाग्छ अन्य पाटो धार्मिक अनि सांस्कृतिक, यहाँको जुन अघि अध्यक्षज्यूले भन्नुभयो मगर समुदायदेखि लिएर अन्य जातिगत समुदायको भएको हुनाले उहाँहरूको संस्कार, संस्कृति, खानपान, रहनसहन पनि त्यो पनि एउटा चाहिँ पर्यटनको आधार हो। त्यसलाई हामी त्यो पर्यटनसँग जोड्न सक्छौँ। तर आज चर्चा गर्न खोजेको कुरा कहीँ न कहीँ नेपालको सन्दर्भमा युद्ध पर्यटन रोल्पाको हक लाग्न सक्छ, हक हुन्छ र त्यस अर्थमा रोल्पा आउन चाहन्छन् भन्ने अर्थमा हामीले यो चर्चा गर्न खोजेको हो। त्यसो भएको हुनाले युद्ध पर्यटन अगाडि बढाउने सन्दर्भमा हामीले रोल्पाको महेश सरले एउटा लेख पनि लेख्नुभएको थियो, एउटा फिचरै थियो उहाँको चाहिँ, हामीले यसरी छरेर हुन्छ त? हुँदैन। त्यसकारण हामीले दुईटा कुरालाई हेर्नुपर्छ। एउटा युद्ध पर्यटनसँग जोडेर हेर्दाखेरि हामीले रोल्पामा बाहिरको मान्छे आउँदा कुनै युद्धको डोबहरू अथवा युद्ध भएको एउटा सामरिक महत्त्वको भौगोलिक क्षेत्र ठाउँको अवलोकन गराउन सक्ने र त्यहाँ चाहिँ युद्धका केही डोबहरू अथवा केही त्यहाँका संरचनाहरू अहिले पनि देखिनुपर्छ, त्यो कुरालाई विकसित गर्ने कुरा। र अर्को कुरा चाहिँ अब जनयुद्धमा प्रयोग भएका थुप्रै हात हतियारदेखि लिएर घरेलु अन्य अन्य कुराहरू र युद्ध कला कौशलसँग सम्बन्धित कुराहरू सबै चिजलाई हामीले अब एक ठाउँको म्युजियममा लिन जरुरी छ, देखिने चिज। र अर्को कुरा चाहिँ युद्धमा भएका त्यस्ता केही फुटेजहरू छन् भने चाहिँ त्यसको डकुमेन्ट्री बनाएर, जस्तै अबको तपाईँले कति तथ्याङ्क लिनु, 2063 साल मङ्सिर 5 गते विराट शान्ति सम्झौता भयो, 2073 मङ्सिर 5 गते 10 वर्ष पुरा भयो। रोल्पा जिल्लामा 35-65 साल मतलब 63 मङ्सिर 5 गते पछाडि जन्मेको जनसङ्ख्या मात्रै 35,000 भन्दा माथि छ। तिनलाई सोध्नुहोस् जनयुद्धको बारेमा, उनीहरूले मेरो बाजेले भनेको यस्तो यस्तो रे उस्तो यस्तो रे भन्छ। भनेपछि अब तपाईँले एभरेजमा हेर्नु भने 2.75 करोड नेपालीमा अब 63 मङ्सिर पछाडि जन्मिएको पुस्ताको ठुलो सङ्ख्या बढ्दैछ। त्यसले गर्दाखेरि भोलि चाहिँ त्यो पुस्ताले जसरी तपाईँले चाहिँ गजुलकोट दरबार भन्नुहुन्छ, हामीलाई त थाहा छैन हाम्रो कुन पुस्ताले चाहिँ त्यो भोग आफ्नो ठाउँमा छ, तर हामी आज गजुलकोट दरबार हिजो सर्वमुकानुङ दाइहरू पनि जान खोज्दै हुनुहुन्थ्यो। त्यसकारण रोल्पा आएको ठाउँबाट कुनै ठाउँमा होलेरी जान पाए हुन्थ्यो भन्ने छ, गाम लिस्ने भिडन्त भएको ठाउँ कति टाढा भन्ने छ, जहाँ 73 जनाले ज्यान गुमाएको जेलबाङ कहाँ पर्छ जान पाए हुन्थ्यो भन्ने छ, जहाँ अघि भन्नुभयो होइन पञ्चायतमै पनि एउटा चाहिँ पञ्चायतको विरुद्धमा उभिन सक्ने थबाङ पुग्न पाए हुन्थ्यो भन्ने छ होइन। जलजलासँग चाहिँ जलजला सिच्ने अभियान, सिच अभियान जोडियो, जलजला सिच्ने कहाँ पर्छ भन्छ, ती ठाउँलाई हामीले रोल्पा आउन त आउँछ रोल्पा हेर्न, तर रोल्पा आइसकेपछि युद्धको पर्यटनको केही त्यस्ता ठोस वस्तु देखाउने चिज हामीसँग के त? त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसकारण त्यसलाई चाहिँ हामीले एकीकृत रूपमा विकास गरेर हामी जानुपर्छ। अघि अध्यक्षज्यूले भन्नुभयो नेपालमा तपाईँले अहिले पनि गुगलमा सर्च गर्नुभयो भने रोल्पाको युद्धलाई सँग जोडेर थुप्रै एङ्गलबाट रिसर्च भएका छन्, पिएचडी गरिएका छन्। ती सबै अध्ययन भएका रिसर्चहरूलाई हामी बुकलेटको रूपमा हामी सङ्ग्रहालयमा लिन सक्छौँ। हाम्रा जीवित चाहिँ इतिहास हुन् अहिलेका हाम्रो घाइते अपाङ्ग होइन, युद्धमा सामेल भएका, बलात्कृत भएका उहाँहरूको डकुमेन्ट्री बनाएर हामी राख्न सक्छौँ। अनुभूतिहरू तपाईँ भोलि चाहिँ उहाँहरू बितेर जानुभयो भने उहाँहरू त्यो उहाँसँगै बितेर जान्छ। त्यसैले त्यो चिजलाई हामीले भोलि राख्यौँ भने युद्ध कति डर। अहिले हामी चाहिँ होइन भिक्टोरिया क्रस पाएका बेलायती उसको हेर्दाखेरि होइन कसरी चाहिँ अङ्ग्रेजसँग लडेका थिए भन्ने कुराको उहाँको फुटेज हेर्नु र प्रत्यक्ष उसले भनेको कहानी सुन्नु, रेकर्डेड गर्ने कुरा र पछि अरूको कहानी अरूकोबाट सुन्ने कुरा फरक हो। त्यसो भए यस हिसाबले चाहिँ हामी जानुपर्ने हो। तर चाहिँ पछिल्लो समयमा त्यसो हुन सकेन। रोल्पामा हामीले गर्ने त भन्यौँ, तर यो राष्ट्रिय सङ्कल्प हुनुपर्छ एक नम्बरमा। नभए पनि कम्तीमा रोल्पाका जनप्रतिनिधिहरू र यहाँका चाहिँ रोल्पाबाट केन्द्रीय राजनीति, सङ्घीय राजनीति, सङ्घीय राजनीति गर्ने र प्रादेशिक स्तरमा राजनीति गर्ने सबैको एउटै धारणा हुनुपर्छ। एकीकृत छलफलबाट रोल्पामा युद्ध पर्यटनसँग सम्बन्धित काम गर्ने हो भने के चाहिँ गर्ने त? भौतिक रूपमा कहीँ चाहिँ तपाईँ बङ्करहरू अहिले पनि संरक्षण गर्नुपर्ने होला होइन, कहीँ चाहिँ तपाईँले चाहिँ भिडन्त स्थललाई अहिले चाहिँ तपाईँले स्केच गरेर जस्ताको तस्तै एउटा तुल्य मतलब राख्नुपर्ने हो, डेमो बनाएर पनि राख्नुपर्ने होला होइन। र कुनै उपयुक्त युद्ध हुँदाखेरिको एउटा चर्चित एउटा ठाउँमा चाहिँ व्यवस्थित सङ्ग्रहालय जहाँ हामी युद्धकालीन अवस्थामा प्रयोग भएका हातहतियारदेखि लिएर त्यसका चाहिँ ड्रेसदेखि ल्याएर होइन त्यहाँ कसरी खाइन्थ्यो त्यहाँ सबै चिजहरू त्यहाँ पाइने र त्यससँग सम्बन्धित पत्र पत्रिकामा छापेकादेखि ल्याएर रिसर्च भएकादेखि लिएर सबै कुराहरू त्यहाँ अध्ययनको विषय बनाउन सकिन्छ। त्यसो भएको हुनाले यसो गर्दाखेरि चाहिँ मान्छेलाई आएर त्यो ठाउँमा पुग्दा ए म त त्यहाँ पुगेको छु भन्ने खालको एउटा अनुभूति हुने कुरा। त्यसो गर्दाखेरि कम्तीमा रोल्पा चाहिँ एउटा हेर्न लायकको एउटा यो पनि चिज छ है भन्ने कुरा हुन्छ। त्यसकारण त्यो हेर्नको लागि पनि मान्छेहरू यहाँ आउन आतुर हुन सक्छ भन्ने चाहिँ हो। त्यसले त अब यहाँ जब मान्छेहरू यहाँ फ्लो हुन थालेपछि त भइहाल्छ। बाँकी यहाँको विकासले के गर्छ त भन्दाखेरि यहीँको नागरिकलाई जीवनशैली सजिलो हुने हो। तर हामीले सोचिरहेको विकास गर्ने कुराले बाहिरको मान्छेलाई यहाँ ल्याउन आकर्षण
हस्, शान्ति तथा पुनर्निर्माण मन्त्रालयको एउटा तथ्याङ्क, स्थानीय सरकारहरूकै तथ्याङ्क र सङ्घीय र प्रदेश सरकारको पनि तथ्याङ्क हेर्ने हो भने 10 वर्षको बिचमा करिब आधा अरब पैसा चाहिँ युद्ध पर्यटनको नाममा खर्च भएको छ। तर संरचनागत हिसाबले हेर्दाखेरि चाहिँ कतै पनि युद्ध पर्यटनका चाहिँ अलि हेर्न लायकका कुनै पनि संरचनाहरू हामी देख्न सक्दैनौँ। यसको मान्यता, यसको अर्थ के हुनसक्छ भने युद्धको बेला जीवन आहुति गर्नेहरूले जीवन आहुति गरिसके, उनीहरूको नाममा एक थरी मान्छेले व्यापार गर्दैछन् अथवा युद्ध पर्यटन कमाई खाने भाँडो भएको छ भन्ने आरोप छ नि, यसलाई तपाईँले कसरी डिफेन्स गर्नुहुन्छ? अथवा यो सही हो भन्ने कुरा लाग्छ कि अथवा यो चाहिँ झुटो भन्ने कुरा लाग्छ?
युद्ध पर्यटन हामीले सोच्दा सोच्दै पनि कैयौँ विषयहरू हाम्रो सोचले मात्र नपुगिराखेको, स्थानीय तहसँग पर्याप्त बजेटको अभाव, सङ्घीय सरकारले अलिकति योजना केन्द्रित गरेर त्यो प्रकारको प्रदेश सरकारले चाहिँ केन्द्रित गरेर परिणाममुखी परिचालन नगर्दाखेरि चाहिँ तपाईँको कुरो एक हदमा चाहिँ जायज नै छ, यसलाई हामीले व्यवस्थित गरेर लग्नुपर्छ भन्ने सोचमा हामी फेरि छुटेको होइन।
त्यसो हुँदाखेरि विभिन्न गेटहरू, त्यसपछि आएर चाहिँ अन्य अन्य संरचनाहरू व्यापक रूपमा चाहिँ बनेको छ र अपेक्षाकृत एकदम मोडलाइज प्रकारले एक ठाउँमा चाहिँ आस्थाको एकदमै केन्द्रको रूपमा चाहिँ यहाँ विकास हुन नसकेको कुरो चाहिँ त्यो स्वाभाविक रूपमा छ। र यसमा चाहिँ एउटा एकदम केन्द्रीकृत रूपमा चाहिँ जलजलालाई चाहिँ गर्न खोजिराखेका छौँ। अहिले पछिल्लो स्थितिमा त्यसको डिपिआरमा हामीले 1-2 चरण चाहिँ सङ्घीय सरकारबाट हामी छलफल पनि गरेका छौँ। सङ्घीय स्थानीय सरकारसँग चाहिँ त्यसलाई पुरा गर्न सक्ने चाहिँ बजेटको मात्रामा चाहिँ पर्याप्त नहुनु र अलिकति सङ्घीय र प्रदेश सरकार र अलिकति केन्द्रीकृत र परिणाममुखी योजना र कार्यान्वयनमा चाहिँ अलिकति फितलो देखिन्छ। यसलाई चाहिँ हामीले करेक्सन गरेर नयाँ ढङ्गले जानुपर्छ। एक थरीको आरोप छ, यो चाहिँ शहीदको नाम मात्र हो, बेची खाने बनाए भन्ने कुरो छ। अहिले ठ्याक्कै परिणाममुखी नगर्दा त्यो सत्य हो कि जस्तो लाग्छ। रियलमा जाँदाखेरि त्यो चाहिँ होइन, त्यो होइन, त्यो विषय डिलिट भएको विषय होइन, त्यो अहिले क्रममै छ, सोचिराखेको छ स्थानीय तहले पनि, सङ्घ प्रदेशले पनि सोचिराखेको छ। अहिले निश्चित निश्चित ठाउँमा चाहिँ सङ्ग्रहालयका कुराहरू, निश्चित निश्चित युद्ध स्थलहरूलाई चाहिँ संरक्षित गर्ने कुराहरू, जस्तै चुनबाङको कुरो, त्यसपछि आएर चाहिँ तिलाको कुरो, थबाङको कुरो होइन, त्यसपछि गामको गोङबाङको कुरो, तेबाङका यिनी यिनी विषयहरू चाहिँ अहिले क्रममै छ। अपेक्षाकृत अहिले त्यो परिणाममुखी काम नहुँदाखेरि यिनी क्वेसनहरू आम जनतामा चाहिँ एक खरले हो कि भन्ने परेको छ। यसलाई तोड्नुपर्छ। तोड्नको लागि हाम्रो तर्फबाट पूर्णत प्रयत्न हुन्छ।
पर्यटनको नाममा चाहिँ ठुलो बजेट विनियोजन भए, खर्च पनि भए, तर परिणाममुखी काम पनि भएका छैनन्। यसमा चाहिँ साँच्चै शहीदहरूको नाम भजाएर केही मान्छेहरूले व्यापार गरेका छन् अथवा दलालीकरण भएको छ, शहीदको नाममा पनि दलालीकरण भएको छ, यसमा पत्रकारले त्यति ध्यान दिएनन् कि भन्ने खालको जो गुनासो आइरहेछ, यसमा खेम सरको भनाइ के छ?
एकदमै अहिले पर्यटनको खास गरिकन युद्द पर्यटनको खास गरिकन गुरु योजना नहुनु पहिलो कुरा दुर्भाग्यपूर्ण कुरा हो। त्यसकारण आजको छलफल भइराख्दाखेरि चाहिँ यदि हामी रोल्पामा युद्द पर्यटनलाई साँच्चीकै हामी व्यवस्थित गर्न चाहन्छौँ भने एउटा गुरु योजना बनाउन जरुरी छ। त्यसबारेमा जिल्लाका सबै तहका जनप्रतिनिधि, जिल्लाका सरोकारवाला र सङ्घीय र प्रादेशिक स्तरमा राजनीतिक अथवा नेतृत्व गर्नुहुने जनप्रतिनिधिदेखि ल्याएर नेताजीहरू, यो सबै पार्टीको उहाँहरूको बसेर हामीले चाहिँ यसबारेमा गम्भीर मन्थन गरेर एकरूपता एउटा साझा अवधारणा बनाएर आवधिक मतलब गुरु योजना बनाउन जरुरी छ। ठुलो विराट रूपमा टुक्रा बनाएर पनि सम्भव हुँदैन। यसकारण चाहिँ यसलाई एकीकृत गरेर जानुपर्छ, त्यो कुरा चाहिँ हुनुपर्छ। जहाँसम्म चाहिँ अहिले त्यसरी भएको हुनाले स्वाभाविक रूपमा यसको चाहिँ परिणाम नदेखेको मात्रै हो। त्यसो भए हुनाले अब त्यसमा चाहिँ आर्थिक चलखेल के भयो भन्ने कुरा त्यो फरक बहसको पाटो हो, होइन। त्यसबारेमा चाहिँ दुरुपयोग हुनुहुन्न थियो, होइन। र त्यसमाथि त झन् अब शहीदसँग जोडिएको विषयमा आएको बजेटमाथि होइन दुरुपयोग गर्ने, त्यसलाई चाहिँ ठगी खाने एउटा सोचाइबाट प्रेरित हुने कुरा त त्यो एकदमै हामीले सोच्नै नसकिने कुरा हो। र त्यो चाहिँ यदि त्यस्तो भएको छ भने त्यो एउटा इतिहासको कालखण्डमा त्यस्तो गर्ने व्यक्तिहरू दण्डित हुन्छन्, होइन, आलोचित हुन्छन् र भोलि चाहिँ ती चाहिँ समाजबाट कटेर जान्छन्।
आज हामी बिर्सिएको युद्द पर्यटनको बारेमा यथेष्ट मात्रामा बहस गऱ्यौँ। यो बहस कार्यक्रममा साथ दिने रोल्पा जिल्लाको सुनसरी गाउँपालिकाका गाउँपालिका अध्यक्ष आशबहादुर पुन रक्तिम, त्यसैगरी रोल्पाका वरिष्ठ पत्रकार अन्नपूर्ण कर्मी खेम बुढा र पर्यटन व्यवसायी पृथ्वी पुन, यहाँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमको निष्कर्षको रूपमा तिनैजना वक्ताले महसुस गरेको विषय चाहिँ रोल्पामा युद्द पर्यटनको सम्भावना छ। अरू पर्यटनको बारेमा धेरै धेरै चाहिँ बहस गर्दै गरौँला, तर तत्काल गर्नुपर्ने विषय भनेको युद्द पर्यटन हो। बिर्सिएको युद्द पर्यटन फेरि सम्झौँ र एउटा चाहिँ आवधिक योजना, एउटा गुरु योजना तयार गरेर अगाडि बढौँ भन्ने खालको चाहिँ तिनैजनाको करिब करिब निष्कर्ष निस्केको छ र यही हिसाबले अगाडि बढोस्। स्थानीय सरकारले पनि रोल्पाको युद्ध पर्यटनलाई चाहिँ प्रवर्धन गर्दै यसको विकासको लागि अगाडि बढोस् भन्ने कामना गर्दै विशेष धन्यवाद दिँदै यो सेसन यहीँ सकिएको जानकारी गराउँछु। धन्यवाद।